दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र आज लिएर आएको छु जन्मकुण्डलीमा विशिष्ट किसिमको राजयोग, जसलाई हामी शरयोग फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। यो शरयोग कसरी बन्छ, यसको सूत्र के हो, फलादेश के हुन्छ, मैले एउटा उदाहरण कुण्डली ल्याएको छु र जन्मकुण्डलीमा राजयोग छ कि छैन भनेर कसरी चाल पाउने, थाहा पाउने भन्ने कुरो आज म तपाईहरुलाई बताउने छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भने तपाईलाई म रोचक रोचक भिडियोहरू लिएर आगामी दिनमा अवश्य आउनेछु, जुन भिडियोहरू तपाईले छुटाउनुहुन्न, तपाईले हेर्न अवश्य पाउनुहुनेछ। र तपाईहरुले लाइक गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब आजको क्लास सुरु गर्न गइरहेको छु। जन्मकुण्डलीमा यो शरयोग कसरी बन्छ भन्ने कुरो म तपाईलाई पहिले सूत्र भन्छु, त्यही अनुसार एउटा उदाहरण तपाईलाई म दिन गइरहेको छु। सूत्रमा छ, यदि सम्पूर्ण सात ग्रह चन्द्र, मङ्गल, शुक्र, शनि, बुध, सूर्य र गुरु, राहु र केतुलाई गन्दैनौँ हामी, त्यसले त बिन्दु भएको हुनाले त्यो गनिँदैनन्। सात ग्रह जन्मकुण्डलीको चतुर्थ, पञ्चम, षष्ठ तथा सप्तम भावमा विराजमान हुन आवश्यक छ। जन्मकुण्डलीको यो मैले लग्न भनेको छु, लग्नबाट गन्दै जानु होला। यहाँ लग्न हो, लग्न, द्वितीय, तृतीय, चतुर्थ, यो चतुर्थ भावदेखि चतुर्थ, पञ्चम, छैटौँ, षष्ठम, म यहाँ राइट लाउँछु, षष्ठम, सप्तम, चतुर्थ, पञ्चम, छैटौँ, सप्तम भनेको सुख भाव, ज्ञान भाव, रोग ऋण शत्रु भाव र पत्नी भाव अथवा जीवनसाथी भावमा स्थितमा यहाँ चारवटा कोठामा ग्रह हुनु पर्यो। हिजो हामीले त माथि भनेको थियौँ भने अगाडिको भिडियोमा, आजको भिडियोमा हामी यो चौथो, पाँचौँ, छैटौँ र सप्तम भावमा सम्पूर्ण सात ग्रह हुन आवश्यक छ। यसरी बस्नु पर्यो। यहाँ बिचमा कुनै घर खाली छ र त्यहाँ राहु केतु बसेको मात्रै बसेका छन् भने त्यो मान्य हुँदैन। यस्तै अवस्था हुनु पर्यो भने बुझ्नु होला। ल, मैले भनेको छु राहु केतु ग्रह समावेश हुँदैनन्, राहु र केतु पनि यसमा समावेश हुँदैनन्। अब यसको फलादेश के हुन्छ त भन्ने कुरा बताउँछु है। यस युगमा जन्म भएका जातक जातिका बाण विद्या भनेको पहिले पहिले ऋषिमुनिको जमानामा बाण विद्या भनेको धनु बाण विद्या भनेको अथवा शस्त्र विद्या भनेको हात हतियार चलाउन जान्ने। अब अहिलेको जमानामा के बुझ्नु भने हात हतियार चलाउन, प्रविधि चलाउन जान्ने बुझ्नु न, यसरी बुझौँ। हात हतियार चलाउन कुशल, एकदमै जान्ने होइन, शस्त्र अस्त्र चलाउन। अब त्यो प्रहरी क्षेत्र, सुरक्षा निकायको क्षेत्रमा हुन्छ यस्ता कुरा बढी। वन तथा विहारमा घुम्ने आनन्द प्राप्त गर्ने, वनमा विहारमा भनेको प्रकृति प्रेमी हुन्छ यस्ता जातक। जातक महाहिंसक, दुखी, सुन्दर स्त्री पाएर पनि दुखी हुन्छ। यस्ता जातकले चाहिँ सुन्दर स्त्री अथवा पति पत्नी पाएर पनि जातकहरू दुखी हुन्छन्। जातक सैनिक अथवा पुलिस अधिकारी अथवा जेल निरीक्षक आदि हुन्छ। भनेपछि के बुझौँ भने यस शरयोगमा भएको जातक जातिका चाहिँ प्रायः जसो सुरक्षा क्षेत्रमा चाहिँ बढी हामीले देख्न सक्छौँ अथवा देख्छौँ, अथवा त्यस क्षेत्रमा गयो भने सफलता प्राप्त गर्दछन् भन्ने बुझ्नु होला। तपाईँको छ भने तपाईँले त्यो सुरक्षा निकाय क्षेत्रमा तपाईँले जान प्रयत्न गर्नुहोला। तपाईँको जन्मकुण्डलीमा यो शरयोग नामक यस ग्रह पोजिसन कुण्डलीमा छ भने। अब जन्मकुण्डलीमा राजयोग छ कि छैन भनेर कसरी हामीले पत्तो पाउँछौँ त? सजिलैसँग पत्तो पनि पाउनु पर्यो नि त। हामीले कुण्डली नहेरिकन कसरी चाहिँ जातक जातिकाको कुण्डलीमा राजयोग होला त भन्ने कुरो पनि हामीले पत्तो पाउन सक्छौँ। कसरी भन्दाखेरि यहाँ मैले लेखेको छु, राजयोगवाला जातक जातिका कसरी चिन्ने भन्दाखेरि त्यस्ता जातक जातिकाको घरको सदस्यसँग कुरै मिल्दैन, घरका सदस्यभन्दा छुट्टै कुरा गर्ने, एकदम ठुला ठुला सपना देख्ने, ठुला ठुला कुरा सोच्ने, कुरै ठुल्ठुला खालका गर्ने, प्रगति उन्नति गर्ने खालका कुरा गर्ने, साथीभाइसँग पनि कुरा नमिल्ने। यस्तो जातकको पहिले घर परिवारसँग कुरा मिल्दैन, त्यस पछाडिसँग साथीभाइसँग कुरा मिल्दैन, अनि साथीभाइसँग पनि अब साथीभाइसँग कुरा नगर्ने, साथीभाइसँग पनि ठुल्ठुला गर्ने, अब राजयोग राजासम्म हुन्छ भनिएको छ। अब सत्ता सत्ता पल्टाउने सल्टाउने कुराहरू गर्छन् यस्ता जातकले। समाजमा कुरा मिल्दैन, र समाजमा अन्य व्यक्तिकोसँग कुरा मिल्दैन क्या, अन्य व्यक्तिलाई गन्दैन नि, अर्कालाई भनेको नसुन्ने, आफ्नो धुनमा लागिरहने, आफ्नै काममा लागिरहने, सिंह जस्तै एक करोड राजा भनेको आफ्नै धुनमा लागिरहने हुन्छ। अब तपाईँको घरमा पनि यदि कसैको कुण्डलीमा राजयोग छ भने बुझ्नु स्वभाव यस्तै छ, तपाईँहरू ढुक्क भए हुन्छ। त्यस्तो जातकको कुण्डली हेराएर कुन ग्रहले राजयोग बनाएको छ, के राजयोग बनाएको छ, एउटा योग्य ज्योतिषीसँग देखाएर त्यो क्षेत्रमा चाहिँ तपाईँले उक्त जातक जातिका अथवा आफ्नो छोराछोरी अथवा आफूलाई पनि आफ्नो श्रीमतीहरूलाई श्रीमानहरूलाई चाहिँ लगेर कार्य गराउनु भयो, त्यस ग्रहसँग सम्बन्धित कार्य गराउनु भयो भने तपाईँलाई अवश्य जिरोबाट हिरो भनेको तपाईँलाई अवश्य सफल भने अवश्य बनाउनुहुन्छ।
भन्दै मैले अब आजको हाम्रो यो शरयोग फलबारे तपाईँलाई मैले बताइसकेको छु। तपाईँहरूले हाम्रो च्यानलमा यस्तै राम्रो राम्रो रोचक रोचक भिडियोहरू अवश्य पाउनुहुनेछ। अझै राजयोग सिरिज मेरो चलिरहेको छ। म धेरै राजयोगहरू तपाईँलाई लिएर अवश्य आउनेछु। राजयोग धेरै किसिमका हुन्छन्, तीमध्ये राजयोगहरू म तपाईँलाई सम्पूर्ण राजयोगहरू अवश्य बताउनेछु। यति भन्दै म आजको क्लासबाट अब अन्त्य अन्त्यतिर आएको छु। तपाईँलाई हाम्रो च्यानलको भिडियोहरू मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भयो भने तपाईँले मेरो आगामी आउने भिडियोहरू तपाईँको अवश्य छुट्ने छैनन्, तपाईँले अवश्य हेर्न पाउनुहुनेछ। यति भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीसँगै हेरेर साथ दिनुहोला। हवस् त, नमस्कार।